हामीहरू अल खोर जाँदैछौँ। अल खोर हाम्रो नेपालबाट आएको हात्ती हेर्नको लागि र हात्ती कसरी राखेको छ भन्ने कुरो। साथीहरू, अहिले हामी अल खोर आइसकेका छौँ। हामी अहिले हाम्रो साथीसँग सँगसँगै अल खोर पनि आइसकेका छौँ। यहाँ मान्छेहरूको यो जस हात्ती हेर्नको लागि अल खोर पार्कमा मान्छेहरूको एकदम भिड छ। यहाँ हेर्न सक्नुहुन्छ, गेटहरूमा पनि यस्तो धेरैजना साथीहरू हुनुहुन्छ। हामीहरू अहिले अब यसको भित्र जाँदैछौँ। हामी यसको भित्र जान्छौँ अब। ल साथीहरू, अब आउनुहोस्, हामीहरू भित्र गइसक्यौँ। अल खोर पार्क हो। यहाँ आइसकेपछि यहाँ टिकट कसरी काट्ने कुरो भन्ने तपाईँलाई म बताउँछु। तपाईँले यो भिडियोलाई स्किप नगरिकन फुल वाच गरिदिनु होला। तपाईँलाई सिस्टम पनि मैले फुल बताउँछु र सिर्फ 15 रियालमा तपाईँहरू यसको भित्र जान सक्नुहुन्छ। त्यहाँ आएर तपाईँले स्क्वायर स्क्यान स्क्वायर छ, तपाईँ त्यहाँ स्क्यान गरिसकेपछि एकजनाको 15 रुपियाँ लाग्दो रहेछ। एकजना आइसकेपछि 15 रुपियाँमा यहाँ टिकट पाउनुहुन्छ। त्यही पनि अनलाइनबाट तपाईँले पे गर्नुपर्छ। क्युआर कोड है, यसमा स्क्यान गरिसकेपछि तपाईँहरूले यसबाट अनलाइन पे पनि गर्न सक्नुहुन्छ। यसलाई स्क्यान गरिसकेपछि तपाईँले अनलाइनबाट पे पनि गर्न सक्नुहुन्छ सिर्फ 15 रियालमा। पानी रहेछ, खतरा बनाएको रहेछ यो पनि। हामी अहिले यो अल खोरको भित्र हाम्रो साथीहरूले यहाँ खतरासँग बस्नु। अहिले अल खोरको पार्कमा आएर हामी दुईजना साथीहरू अहिले यहाँ ट्याक्क क्याफेटेरियामा चिया पानी पिउनुको लागि यहाँ बसेका छौँ। यसको पछाडि पनि एकदम राम्रो देखिएको छ र अरू पनि तपाईँलाई म देखाउँछु भन्ने कुरो तपाईँहरूलाई पनि म देखाउँदैछु। खाना नास्ता स्पेसल हाम्रो आजको खाना है। अल खोरमा हात्ती हेर्न आएको बेलामा ट्याक्क खाना पनि कस्तो छ भनेर टेस्ट गर्दैछु। चिकन नगेट्स जाँदैछु। यस्तो राम्रो ठाउँ है। आज हामीहरू अल खोरको पार्कमा भनेर यस्तो रमाइलो पनि भयो है। यो ठ्याक्कै गाउँघरतिरको पहाड जस्तो ठाउँमा माथि चढ्दैछु म है। हजुरहरूले हेर्दै जानु होला, हजुर पनि म देखाउँछु। यहाँ ठ्याक्क पोखरी पनि छ। अब यतापट्टि गएपछि हामीहरू हात्ती, नेपालबाट आएको हात्ती पनि देखाउँदैछु। अहिले हेर्न सक्नुहुन्छ, हामी यो अल खोरको एकदम हरियाली जङ्गलमा पनि आइपुगेका छौँ। अब हामी यहाँबाट यात्रा लाउँछौँ भित्रको जस्तो हात्तीको जग्गामा। हामीहरू अब यहाँबाट यो हरियाली वातावरणबाट हामी अहिले यहाँभित्र चिडियाखानाहरू, यहाँ हात्ती, धेरै प्रकारका चिजहरू छन्। वन जङ्गलहरू देख्दा एकदम आनन्द लाग्यो। यहाँबाट भित्र जाँदाखेरि अब हाम्रो जस्तो नेपालबाट आएको हात्तीहरू, यहाँ हर चिजहरूका जनावरहरू छन्। म जनावर पनि तपाईँहरूलाई देखाउँदैछु। हामीले अस्ति देखिएछ खतरा, अहिले उहाँलाई चारो खान लागेको छ। चारोको समय मैले रियली देखेको थिएन है, मैले रियली देखेँ आज है यसरी। र अस्ट्रिच भनेको हामीले किताबमा पढेको थियो, तर मैले रियली देखेको आज है। ठाउँ पनि रहेछ यो माथि जाने ठाउँ। यसरी भनेको जिराफ है, कति ठुलो छ है। अब यसपछि हामीले तपाईँहरूलाई हात्ती देखाउँदैछौँ। नमस्ते, आज हामीहरू कतारको अल खोर भन्ने पार्कमा आइपुगेका छौँ। यो गाउँमा हेरेको बाख्रा आज कतारमा आएर यो बाख्रा लगभग 10-12 वर्षपछि लोकल बाख्रा हेर्न पाइएको छ। त्यो जङ्गलतिर पाइन्थ्यो, हाम्रो जङ्गलतिर पाइन्थ्यो। मेरो कहिले कहिले चिडियाखानामा गएर देख्न पाइन्थ्यो।
हाम्रो नेपालबाट आएको हात्तीहरू है, हामी चाहिँ आफै जाऊँ न त हेरौँ भनेर आफ्नै देशको सामान हेर्न आइयो।
उसले जे भन्छ त्यही मानेको छ त्यो है। उसले जे भनेको छ त्यही मानेको छ। सुत भने सुत, बस भने बस है, दुईजना हुन्छ हाम्रो। ल अब उसले त्यो उठाइ भनेको छ, माला लगाएको छ। अब उसले हेर्न सक्नुहुन्छ, अब उसलाई ट्याक्क माला लगाइदिन्छ। ल हात्ती सम्मान सर सँगसँगै हात्तीसँग आउनुभएको रहेछ, तर अहिले
भाई साहब, this is next level. आगे आ जाओ, आगे आ जाओ। Focus full. Sir एक बार और कराओ। पे जंप करता है, देखिए। सलाम करो, सलाम सर, सलाम सलाम करो सर। वाह।
सलाम गरेको छ है, माथि चढेको छ, सलाम पनि गरेको छ। हजुर भनेको छ। हाम्रो नेपालबाट तालिम सहित ल्याएको छन् साथीहरू है। उहाँ लगाउन ल्याएर कस्तो हात्तीले एकदम सम्मान गरेको छ है। वा ल हेर्नुहोस्, वा। ल हेर्नुहोस् कस्तो सम्मान गरेको छ हात्तीले।
साउन्ड सुनाइदिनु एकचोटि।
नया नम्बर है क्या आपका ये?
यता हेर्नु।
केही दुई चार अलि आवाज आएन कि तपाईँको ट्याक्क। ल गाइज, यस्तो राम्रो तालिमसहित हात्ती है, जे भन्यो त्यही मान्ने। हामीलाई त एकदम गर्व लागेको छ, एकदम खुसी पनि लाग्यो। यस्तो गरेर टिकटकमा हाल्ने।
अरे वो नेपाली में सलाम करो। हजुर।
यहाँ हेर्नको लागि यति भिड छ, उता उता पनि त्यस्तै भिड छ है, यता पनि हेर्नको लागि यस्तै भिड छ, यस्तो आनन्द छ। हात्ती उता गइसकेको छ, सबैभरि उतै जता जानु सबैजना। सानादेखि बच्चादेखि बुढापाका अब वृद्धसम्मका मान्छेहरू यहाँ हेर्नको लागि धेरै छ, हेर्न सक्नुहुन्छ। यो सब यहाँदेखि लिएर त्यो उता वहाँदेखि है, यता पनि त्यस्तै भिड छ है। सर अब यसो बिरालोको बस्ने ठाउँ रहेछ है, दुईजना बिरालो कस्तो मजासँग मुख धोएको छ।
राख्छ माथि आकाशबाट मजाको यो गुफाभित्र यार। ओहो, साह्रै रमाइलो छ यार यहाँ होइन, एकदम मनै लोभिने क्या ठाउँ है। तर पानी पऱ्यो तर।
हामीहरू आज यो अल्खोरको पार्कमा आएको छ। यहाँ माथि यस्तो आनन्द पर्यावरणहरू, अनि त्यसपछि यहाँ झरना, माथिबाट झरना झरेको छ, पानीको झरना यहाँ हेर्न सक्नुहुन्छ। यस्तो झरना पानी परे जस्तो ठ्याक्कै गाउँघरमा हाम्रो नेपालमा पानी परे जस्तो एकदम माथिबाट पानी झरेको छ। यो के सिस्टम हो त्यो मैले बुझेको छैन, तपाईँले सानो सानो कमेन्ट चाहिँ गर्नु होला। भयो, भर्तुक्क सुतेको छ रहेछन्। यहाँ बाँदरको बच्चा एकदम राम्रो सानो बच्चा, एकदम आनन्द लाग्यो है। माथि उठेको छ, दुईजना रहेछन् बाँदरको बच्चा। भयो भयो। यहाँ सारोको बच्चा रहेछ। हाम्रो गाउँतिर त सारो लहर्न कहिले राति लहर्न जान्थ्यो, यहाँ मैले देखेको थिएन, अहिलेसम्म देखेको थिएन, यहाँ आएर देखेँ है। सारो यस्तो हुँदो रहेछ, यस्तो किसिमको हुँदो रहेछ। अनुहार खालको खतरा नयाँ डिजाइनको जनावर है। ल कसरी खाना खाएको छ है। यो जङ्गली घोडा हेर्नलाई आएको छौँ। यहाँ लगभग सातवटा जति रहेछ है। एकदम जङ्गली घोडा हेर्न आइसक्यो है साथीहरू, तपाईँहरू पनि मन लाग्छ भने लाइक गर्नु होला, हेर्न पनि आउनु लाग्यो। यहाँ आइपुगिसक्यौँ यो मृग हेर्नलाई, ठुला सानादेखि हर बच्चादेखि रहेछन् है। हजुरलाई पनि मनपर्छ भने हल्का हेरेर साथ दिनु होला। हामीहरू यहाँ आइपुग्यौँ। अहिले अजिङ्गर हेर्नको लागि आइसक्यौँ। कत्रो ठुलो रहेछ है, एकदम ठुलो, डरलाग्दो रहेछ, मलाई डर लागिसक्यो। भित्र सानो रहेछ, भित्र लुकी। ल हामी अब
दुई चारवटा केटा बोलाउनु त, हामी जान लाग्यो।
हामी जान लाग्यो है। यस्तो ट्याक्क सिधा ल्याइदिनुहोस्। ल, हामीहरू अब बिदाबादी भएर हाम्रो रुगेन्द्र, खगेन्द्र, हाम्रो सरहरूसँग भेटघाट भएर अब हामीहरू रुमतिर जानको लागि तयारी छौँ। ल सर बाई है। हस्, सरले पनि बाई भनिदिनु भएको छ। हामी अहिले गैँडा हेर्न आइपुगेछौँ। यहाँ गैँडा पनि हेरिसक्यो है। अब गैँडा पनि खतरा अल्छी रहेछ, आएदेखि सुतेको सुतिरहेको छ, उठेको छैन। लगभग हामी यहाँ 2 घन्टा भइसक्यो घुमेको। अहिले उठेपछि भिडियो बनाउँला भन्ने सोचेको थिएँ, तर 2 घन्टा भयो त्यो। हामीहरू अब यतातिर पार्कतिर लाग्दैछौँ। यहाँ हेर्न सक्नुहुन्छ हरियाली एकदम, फ्यामिलीहरू सबै छन्, बच्चादेखि ठुला सानादेखि सबैहरू। हामी अब यहाँबाट सबै हात्तीहरू, हर चिजहरू हेरेर अब हामी यहाँबाट यात्रा रुमतिरको हुन्छ। तपाईँहरूलाई सबै बाटोको हरको ठाउँहरूको सबै कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। हामीहरू अब यहाँबाट रुमतिर यात्रा सफल भएको छ। तपाईँहरू पनि यति हेर्न चाहनुहुन्छ भने यो अल्खोर पार्कमा आएर हेरिदिनु होला। हाम्रो नेपालदेखि आएको हात्ती, एकदम हात्ती आइसकेपछि सबैजनाले यहाँ मान्छेको भिड भएको छ भन्ने कुरो पनि सुनेको छ। त्यही भएर मान्छेहरू यस्तो धेरै छ, हिँड्न नसक्ने ठाउँ छ है मान्छेहरू। घोडाहरू हेर्न आइपुगेका छौँ र यहाँ बच्चाहरूले एक उडेको छ है, एकदम ठुलो खाले। ल हेर्नुहोस्, मयुर हेर्नमा आइपुग्यौँ। झरना माथिदेखि झरेको छ है। यो के भन्छ, यो चराको नाम मलाई थाहा भएन, तपाईँले कमेन्ट गरिदिनु होला ल है। यो पोथी त्यहाँ देखिएको चाहिँ भाले है। कस्तो मजासँग बसेको छन् भाले, हेर्नुहोस् त कस्तो मजासँग। हामीहरू अब यहाँबाट यो पुलमा जाँदैछौँ है। यो पुल पनि देखाउँछु। यहाँबाट म माथि ठ्याक्क माथि जाँदैछु। ठुलो खाले रहेछ है। कस्तो माया गरेछन्, तिनवटा देखिएको छ, चारवटा रहेछ है, चारवटा माथि चारवटा छ। यहाँ फेरि ढिकुर रहेछ ऊ रुखमा दुईवटा। मयुरको भाले होइन।
अहिले यो पुलमा आएको छु, यस्तो रमाइलो, यस्तो घुमेको खास पुल रहेछ र एकदम रमाइलो पनि लाग्यो। यता पनि एकदम पानी झरेर मजुरहरू हरियो हरियो वातावरण पनि एकदम राम्रो लाग्यो। एकदम ठिक्क मौसममा गर्मी पनि त्यति नै र आनन्द पनि लाग्यो घुम्नको, यस्तो आनन्द लाग्यो। आज दिनभरि यतै हाम्रो घुमाइ यत्रै भयो र यात्रा पनि राम्रो भयो। परेवाहरू पनि रहेछ यहाँ है। बकुला हुने ठाउँमा आइपुगेको छौँ, एकदम राम्रो लाग्यो र बकुला परिवार सँगसँगै बसेको छ। तिनवटा छ है, एकदम टर्कीहरू एकदम राम्रो रहेछ, एकदम दामी ठाउँ पनि यस्तो आनन्दकै है। हाँस हेर्नेको ठाउँमा आइपुगेका छौँ। अहिले हाँस छ यहाँ है, हाँसहरू पनि छ।
यहाँ आएर घुम्न।
यस्तो मन लागिसक्यो है। र यस्तो हरियाली जङ्गल है र मजुर परेवा अनि त्यसपछि हाँस, यहाँ हर प्रकारका चिजहरू छन्। नेपालदेखि चिन्न सकिनँ है, बकुल्ला होला जस्तो। म अब तल जाँदैछु यहाँबाट है, तलको यात्रा हुँदैछ मेरो।
पुरै पार्क घुमेर एकदम भित्र यो चराचुरुङ्गी हेरिसकेर निस्किन लागेको। अब हाम्रो यात्रा रुमतिर हुनेछ। 3 घन्टाभित्र घुमिसकेपछि एकछिन थकाइ लाग्यो, थकाइ मारौँ भनेर यसो बसेको। हजुरहरू पनि आउनुहोस्, बसौँ सँगै।
त्यो रमाइलो हरियाली जङ्गलहरू हर चिजहरू यहाँ छ। गैँडादेखि लिएर हात्तीदेखि लिएर नेपालदेखि आएको हात्तीदेखि लिएर तपाईँको यहाँ हात्ती हेर्नको लागि यति मान्छे भिड छ कि तपाईँको यहाँ बस्ने ठाउँ टेक्ने ठाउँ छैन। त्यही भएर हामी घुम्दा घुम्दै र हात्तीले पनि जे भन्ने, त्यही भएर मान्छे यस्तो खुसी भएर है, नमस्ते भन्दा नमस्ते, माला लगाइदियो माला लगाइदिने। त्यही भएर मान्छेहरूको हेर्नको भिड यति छ है। हाम्रो सरले पनि केही हात्ती, आज हात्ती हाम्रो नेपालमा हात्ती आएको 4 दिन भयो। 4 दिनको पछि हाम्रो टाइम मिलेर अहिले यहाँ हात्ती हेर्न आयौँ। तपाईँलाई कस्तो लाग्यो हात्तीले नमस्ते गर्दा, बोल्दा, सुत भन्दा सुत्दा तपाईँलाई कस्तो लाग्यो?
मलाई चाहिँ एकदम राम्रो होइन, एकदम रमणीय के, मनै उथलपुथल बनाइदियो होइन। यो एकदम हाम्रो अब 12-13 घन्टाको काम गरेको होइन, काम महिनाभरि काम गर्ने, टाइम पनि धेरै नमिल्ने, अब त्यसकारण टाइम आज मिलाएर आएर एकदम मन चाहिँ एकदम शान्त वातावरणमा सुन्दर तरिकाले सुन्दर जनावरहरू हेर्न पाइयो। एकदम खुसी, एकदमै धेरै आभारी छु म यहाँ आउँदा।
ओके, Thank you so much. हाम्रो सरलाई पनि एकदम रमाइलो लागेछ। हजुरहरूले पनि यति राम्रो लाग्यो भने यो युट्युब च्यानललाई सब्सक्राइब। बच्चाहरू खेल्ने ठाउँ रहेछ, बच्चाहरू खेल्ने ठाउँ। अब हामीहरूको यात्रा सफल भएको छ। अब हामी यहाँबाट बाहिर निस्केपछि हामी अब रुममा जान्छौँ है। अब रुममा ल जान्छ, ट्याक्क ट्याक्सीमा जाँदैछ, ट्याक्सीमा जाँदैछ। बिरयानी चिकन बार्बिक्यू दुईजना साथीहरूले अब धेरै घुमेर पनि आएर अब खाना खाने टाइम भइसकेको छ। अब हामीहरूले खाना खान्छौँ। टेस्ट है।